ल अब हामीले के गर्छौँ? कति नम्बरमा अरे हामी?
10।
10 नम्बरमा। ए नम्बरमा के थियो? अङ्कित मूल्य र
अङ्कित।
विक्रय मूल्यको फरकलाई के भनिन्छ?
विक्रय मूल्य बिचको फरकलाई के भनिन्छ? छुट भनिन्छ है।
What is called the difference of mark price and selling price?
अङ्कित मूल्य र विक्रय मूल्य बिचको फरकलाई चाहिँ के भनिन्छ?
छुट भनिन्छ।
छुट भनिन्छ। अब बी नम्बरमा जाउँ। हामीलाई के के दिएको छ? बी नम्बरमा के दिएको छ हामीलाई? त्यहाँ विक्रय मूल्य दिएको छ हो।
हो।
विक्रय मूल्य कति दिएको छ?
1075।
1075। 10मा त्यही हो, 1075 रुपियाँ दियो। अनि छुट कति हो?
14%।
14।
14%। अब हामीले के गर्छौँ? अङ्कित मूल्य त अब हामीलाई दिएको छैन। अङ्कित मूल्य हामीले के गर्छौँ? याक्स मान्छौँ है। मानौ अङ्कित मूल्य याक्स गर्छौँ है त। किन अङ्कित मूल्य बिना हामीले छुटबाट विक्रय मूल्य निकाल्नै सकिँदैन, त्यही भएर पहिला यसलाई मान्यौँ। अब हामीलाई थाहा छ विक्रय मूल्यको सूत्र। विक्रय मूल्य बराबर के हो? अङ्कित मूल्य माइनस अङ्कित मूल्य इन्टु छुट अपन 100, अङ्कित मूल्यको छुट प्रतिशत हो।
अङ्कित मूल्य छुट अपन 100 अपन 100
अब यो गर्यो भने विक्रय मूल्य अब राख्ने 1075, 1075 बराबर के हुने भयो अङ्कित मूल्य?
X
x minus x into 14 upon 100 के हुने भयो? अब यसलाई गर्यो भने के हुन्छ होला? 1075 बराबर यक्स माइनस यो 14 अपन 100 भनेको 0.14 यक्स। 1075 बराबर एकमा 0.14 घटाउँदा कति हुन्छ?
point X
0.86 x हुन्छ। अब यक्स बराबर के होला?
X बराबर
यक्स बराबर ठिकै होला, के भन्छ यसले?
1075 upon 0.86
1075 अपन 0.86। Therefore x बराबर कति आउँछ भाग गर्यो भने? कति होला भन्दा त ठिकै होला पो भन्छ त। ल
1250 50।
1250 आयो हाम्रो अङ्कित मूल्य आयो।
पत्ता लगाइयो।
अब हामी केमा के गर्छौँ? सी नम्बरमा जाउँ है त। सी नम्बरमा हामीलाई के दिएको छ?
नाफा पर्सेन्ट
नाफा पर्सेन्ट हो। नाफा प्रतिशत दियो भनेपछि प्रोफिट पर्सेन्ट।
7.5 नाफामा बेचिएको रहेछ भने क्रय मूल्य पत्ता लगाउनु।
नाफा कति?
5
7.5% नाफा दियो हो।
हो सर।
अब यदि नाफा दियो भने अब हामीले के निकाल्नु पर्यो? क्रय मूल्य निकाल्ने हो।
हो।
र क्रय मूल्य सिपी बराबर, अब म सिधै फर्मुला ल्याइदिन्छु ल, एसपी इन्टु 100 अपन 100, यहाँ नाफा दिएपछि प्लस गर्ने है, घाटा दियो भने माइनस, नाफा दियो भने पी प्रतिशत, प्रफिट प्रतिशत।
प्लस नाफा पर्सेन्ट
अब यहाँ एसपी भनेको हाम्रो भर्खरै यहाँ माथि दिएको छ है, कति? 1075, 1075 इन्टु 100 अपन 100 प्लस 7.5, यो 107500 हुन्छ अपन 107.5।
1000 इन्टु 100 अपन 100 प्लस 7.55।
ल यो गर त कति आउँछ? कति आउँछ होला?
ठ्याक्कै 1000 आएछ हजार,
1000 आयो।
ठ्याक्कै एउटा।
1000 आयो। क्रय मूल्य सकियो। डी पनि छ त? छैन हो। ल।